सबैजनामा नमस्कार साथीहरू, के तपाईहरुलाई थाहा छ कर्मचारी सञ्चय कोषको भारी संख्यामा विज्ञापन खुलेको छ र तपाईहरु वित्तीय संस्थातर्फ सबभन्दा राम्रो जागिरको खोजीमा हुनुहुन्थ्यो भने बेस्ट अपर्च्युनिटी खुलेको छ कर्मचारी सञ्चय कोष। र तपाईहरु पनि कर्मचारी सञ्चय कोषको विज्ञापनबारे अथवा क्लासबारे अथवा केही ओल्ड क्वेसनहरू चाहिएको छ भने कमेन्ट बक्समा #EPF लेख्नुहोला, ताकि हजुरहरूलाई ओल्ड क्वेसन कलेक्सन साथै विज्ञापन सम्बन्धी जानकारी हामीले इनबक्स गर्नेछौँ। कमेन्ट गर्न नबिर्सनुहोला। अब विज्ञापनतर्फ लागौँ। चौथो तह, पाँचौँ तह, छैठौँ तह, सातौँ तहसम्मको विज्ञापन खुलेको छ, तर हाम्रो स्मार्ट जीकेमा गराउने क्लासेसहरू चौथो, पाँचौँ र छैठौँ तहको छ। सो म चौथो, पाँचौँ र छैठौँ तहलाई टार्गेट गरेर यो विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु साथीहरू तपाईँहरूलाई। जस्तै मानौ चौथो तहमा 3 जनाको विज्ञापन खुलेको छ र त्यसमा उमेर हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 35 वर्ष ननागिएको त नर्मल भयो र महिला र अपाङ्गतर्फ तपाईँहरूले 40 वर्ष ननागिएको हुनुपर्छ। साथै सब्जेक्टको कुरा आउँछ है, र प्रिटेस्ट पास हुनुपर्छ कि हुनु पर्दैन? प्रिटेस्ट पास हुनुहुन्न भने तपाईँले +2 पास भए पनि चौथो तहमा फर्म भर्न पाउनुहुन्न। त्यसको लागि प्रिटेस्ट सङ्गठित संस्थानको प्रिटेस्ट अनिवार्य पास भएको हुनुपर्छ। साथै पाँचौँ तहको कुरा गर्दाखेरि पाँचौँ तहमा तपाईँहरूको 17वटा सिट खुलेको छ साथीहरू। सोच्नुहुन्छ कति बिग सङ्ख्यामा सिट खुलेको छ। त्यो 17वटा सिटमा तपाईँले ब्याचलरमा म्यानेजमेन्ट गरेको हुनुपर्छ कि त ह्युमेनिटिजमा मेजर इकोनोमिक्स सब्जेक्ट लिएको पढेको हुनुपर्छ, अनि बल्ल तपाईँले लेभल 5मा फर्म भर्न पाउनुहुन्छ। त्यसमा फेरि लेभल 5मा प्री टेस्ट पास भएको हुनु पर्दैन। तपाईँले ब्याचलर इन म्यानेजमेन्ट और ह्युमेनिटिजमा मेजर सब इकोनोमिक्स सब्जेक्ट छ भने पाउनुहुन्छ। उमेर हद सेम नै रहेको छ, पुरुषको लागि 18 देखि 35 र महिला र अपाङ्गको लागि 40 वर्ष ननाङ्गिएको 18 वर्ष पुरा भइसक्यो। र अब EPF 6 को कुरा गर्नुहुन्छ भने 7वटा सिट खुलेको छ र त्यसमा पनि मास्टर्स इन म्यानेजमेन्ट र ह्युमेनिटिजमा इको चाहिँ तपाईँहरूको इकोनोमिक्स सब्जेक्ट मेजर भएको हुनुपर्छ। अनि तपाईँहरूको मास्टर्स कम्प्लिट छ भने लेभल 6मा त्यो 7वटा पदमध्ये एउटा सिट तपाईँको हुनसक्छ, त्यसमा फर्म भर्न पाउनुहुन्छ। तपाईँले अन्तिम मितिको कुरा गर्दाखेरि यसको अन्तिम मिति तपाईँको यही माघको 29 गतेसम्म रहेको छ र डबल दस्तुरमा तपाईँले फागुनको 7 गतेसम्म फर्म भर्न पाउनुहुन्छ। सो अन्तिम मितिसम्म कुर्ने होइन, आजै फर्म भर्नुहोस् र तयारी कक्षा आजैबाट सुरु गर्नुहोस्। स्मार्ट जीकेले नयाँ कक्षाहरू भोलिदेखि सुरु गर्न गइरहेको छ र त्यो कक्षामा भर्ना हुनुभयो भने आज एडमिसन गर्दाखेरि स्पेसल डिस्काउन्ट अफर पनि रहेको छ साथीहरू। सो ढिला नगरिकन कमेन्ट बक्समा #EPF लेख्नुहोस् अथवा दिएको नम्बरहरूमा फोन गरेर तपाईँले कक्षाबारे बुझ्नुहोस् र जुनसुकै पदमा तपाईँ एलिजिबल हुनुहुन्छ त्यसको फर्म भरेर आफ्नो तयारी आजैबाट सुरु गर्नुहोस्। त्यो एउटा सिट तपाईँको हुन सक्छ। हस् त, धन्यवाद।